कुनै दिन दुःखका आवाज बनेका थिए उनी, बाँच्न सङ्घर्ष गरिरहेका नेपालीहरूका लागि माइक्रोफोन बोकेर ठगहरूको मुख खोल्थे, फरार अपराधी समाउँथे, जनताका आँसु पुछ्थे। तर आज उनीमाथि प्रश्न नै प्रश्नको लहर छ। के उनै मानिस जो दुःखका आवाज बनेर हुम्लादेखि खाडीसम्म पुग्थे माइक्रोफोन बोकेर, ठगहरूलाई लाइभ टेलिभिजनमै थरथर कमाउँथे र न्याय दिलाउँथे, हो उनै मान्छे अहिले सहकारी ठगीको आरोपमा जेलमा बस्नु परेको छ। एक न्याय खोज्ने मानिस जेलमा थुनिएको छ, तर अहिले उनी जेलभित्रैबाट बोलिरहेका छन् अनि प्रश्न उठाइरहेका छन्, अपराधी म कि तपाईहरूको सिस्टम अपराधी? अदालतले तत्काललाई दोष उनको देखाएको छ, तर न्यायिक प्रक्रिया अझै बाँकी छ। आज हामी यहाँबाट कुनै जजमेन्ट गर्न वा सेन्टिमेन्ट बटुल्न होइन, बस आजको हट न्युज एक्सप्रेसमा रविले जेलबाट लेखेको पत्र र उनले दिन खोजेका सन्देश के हुन् त, सोही विषयको सार संक्षेप समेट्ने प्रयास गर्नेछौँ। रविको जेलबाट लेखिएको पत्र, प्रतिशोधको सामना गर्दै लेखिएका आत्मस्वरहरू। रवि लामिछानेको पत्रको आरम्भ नै गम्भीर छ। म अपराधी होइन, मलाई दोषी प्रमाणित गरिनु बाँकी छ, तर व्यवहार यस्तो छ मानौ म राष्ट्रघाती हुँ। यो वाक्यले रविको अवस्था स्पष्ट देखाउँछ। न्यायालयको आदेश, सत्ताको हस्तक्षेप अनि प्रसार माध्यमको मौनताका बीच एक थुनुवा नागरिकको स्वतन्त्र आवाज देखिन्छ। उनी भन्छन्, गठबन्धनको सत्ता डराएको छ, उनीहरू मेरो चरित्र हत्या गर्न खोजिरहेका छन्। म कुनै सत्ताको आकांक्षी होइन, म विद्रोही हुँ, जनताको पक्षमा उभिने विद्रोही। यो अपिलमा उनले सत्ता र सत्ताको संरचनाभित्रको असमानता र पूर्वाग्रहको गहिरो आलोचना गरेका छन्। रविको जीवन, पत्रकारिताबाट राजनीति, अमेरिका, गिनिज बुक र सिधा कुरासम्मको यात्रा। रवि लामिछानेको जीवन कुनै साधारण जीवन होइन। 17 वर्ष अमेरिकामा सङ्घर्ष गरे, डिसवासरदेखि रिपोर्टरसम्म बनेर नेपाल फर्किए अनि जनताको आवाज बने। उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाए, तर त्यो उनको सुरुवात मात्रै थियो। सिधा कुरा जनतासँग बन्यो आम नागरिकको भरोसा। त्यो कार्यक्रम अदालतभन्दा छिटो न्याय दिने थलो जस्तै बनिसकेको थियो। रविले अपिलमा लेखेका छन्, त्यसैले होला जब म जनतासँग जोडिन थाले सत्ताका भ्रष्टहरूलाई असहज लाग्न थाल्यो। 2079को निर्वाचन, न कुनै पुरानो पार्टी न पुराना नेताहरू, तर रविको आवाजमा जनताले विश्वास गरे। म राजनीतिमा आउन चाहन्नथे, तर परिवर्तनको बाटो पत्रकारिताबाट मात्रै सम्भव छैन भन्ने बुझे, रविले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बनेको थियो जनताको विश्वासमा। रविले चितवनबाट 49,000 मत ल्याएर जिते। उनका दर्जनौं उम्मेद्वारले अपेक्षा बाहिरको जित निकाले, तर यत्रो जनमत ल्याएको एक पार्टीलाई सत्ता र संसदीय गठबन्धनले अपमान गर्न सुरु गर्यो। जनताको म्यान्डेट नस्वीकार्ने उनीहरूको अहंकार नै अहिले षड्यन्त्रको जरो बन्यो। रवि गृह मन्त्रालयमा हुँदा विभिन्न हस्तक्षेपकारी निर्णय लिए। अध्यागमन विभागमा ठूलो सुधार गरे, भिसा प्रक्रिया स्वचालित बनाउने प्रक्रिया सुरु गरे, 170 जना डीएसपी र 25 जना एसपी सरुवा गरे, युवालाई वैदेशिक रोजगारीमा हुने ठगी घटाउन प्रत्यक्ष पहल गरे। उनी भन्छन्, यी सबैले भ्रष्ट संरचनालाई असहज बनायो, मलाई हटाउने, बदनाम गर्ने र जेल हाल्ने योजना त्यहीँबाट सुरु भयो। सत्ता किन डरायो त रविबाट? जसरी उनले प्रहरी, अध्यागमन, प्रशासन सुधार्न खोजे, ठूला व्यापारी, दलका घेरा र सत्ता साझेदारहरू बेचैन भए भनेर रवि आरोप लगाउँछन्। भ्रष्टाचारको ढोका बन्द गर्न खोज्दा रवि आफूलाई नै निशाना बनाइएको ठान्छन्। राष्ट्रियताको मुद्दामा पनि रविले नझुक्ने अडान राखे। नक्कली भुटानी शरणार्थी प्रकरणमा बोल्दा मानव तस्करी, प्रहरी प्रशासनमा चलखेल, देश बाहिर करोडौं असुली सबैमा रवि बोल्न छाडेनन्। सत्ता र यसको गठजोरी मसँग डरायो किनभने उनीहरू जस्तो म थिएन भनेर रवि भन्छन्। रविले पत्रमा लेखेका छन्, प्रमुख सञ्चार माध्यमहरू मौन छन्, तिनीहरू मलाई दोषी साबित गर्न व्यस्त छन्, तर सोध्नुपर्छ के पत्रकारिताको धर्म अपराधको आरोप प्रमाणित हुनु अघि नै दोषी ठहर गर्नु हो र? सञ्चार माध्यमले रविलाई क्राइम रिपोर्टको पात्र बनाइदिए। उनको समाचार राष्ट्रघातको आरोपमा संलग्न झैँ प्रस्तुत गरियो। साँचो कुरा के हो भन्ने चासो निकै कम देखियो। सिर्जनात्मक बदमासीमा धेरै ध्यान देखियो। अहिले यस्तै आरोप लाग्ने गरेको छ। रवि भन्छन्, म जेलमा छु, तर रासोपाका साथीहरू, सांसदहरू र कार्यकर्ताहरू अब अझ जिम्मेवार भएर उभिनुपर्छ। रासोपाको आन्तरिक नेतृत्व कसले लिन्छ? रविले विकल्प नदिएसम्म नेतृत्व सङ्कट टटकारो देखिन्छ। उनको जेल जीवन, अदालती प्रक्रिया र पार्टीको पुनर्संरचना अब एकसाथ अघि बढ्नुपर्नेछ। म नतिजाका लागि होइन, प्रक्रियाका लागि लडिरहेको छु, रवि लेख्छन्। उनले आफ्नो पत्रमा आफू नेतृत्वमा आउन नचाहे पनि हिजो राजेश हमालदेखि कुलमान घिसिङसम्म, सन्दोक रुइतदेखि अनिल केशरी शाहसम्मलाई पार्टीको नेतृत्व गर्न हातपाउ जोड्दा पनि नमानेको र अन्ततः केही विकल्प नरहेपछि आफ्नै पार्टीको नेतृत्वमा आउन विवश भएको बताएका छन्। चुनाव ताका उनीहरूलाई चुनाव लड्न पनि आग्रह गर्दा आफ्नो समय मात्रै बर्बाद भएको, तर त्यतिबेला विश्वास नगरेको उनले उल्लेख गरेका छन्। जनताले दिएको 11 लाख मतको सम्मान गर्दै जनताबाटै समानुपातिकतर्फ आफूले उम्मेद्वार बनाएको, न कि ठेकेदार र व्यापारीहरूलाई आफूले उम्मेद्वार बनाएको, सांसद बनाएको भन्दै उनले पार्टीको र पार्टीले गरेका निर्णयहरूको खुलेर प्रशंसा गरेका छन्, खुलेर जनता सामु देखाउन खोजेका छन्। अब यहाँ प्रश्न उठ्छ, रविको एक पत्र राजनैतिक दस्तावेज हो कि आत्मसङ्घर्षको इतिहास? रवि लामिछानेको पत्र कि एउटा राजनैतिक घोषणा पत्र हो त, कि जेलको भित्तामा लेखिएको आत्मसङ्घर्षको दस्तावेज? शब्द शब्दमा पीडा छ, तर त्यो पीडा कुनै हारको होइन, एक लडाइँको छाया जस्तै देखिएको छ। रवि भन्छन्, म सत्ता लोलुप होइन, विद्रोही हुँ। जनताको साथ छ भने मलाई जेलको पर्खालले रोक्न सक्दैन, जेलको पर्खालले रोक्न सक्दैन। दर्शकबिन, यही बीचमा रासोपाले तेस्रो स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अघिल्लो दिन निर्वाचन आयोगले रासोपाबाट कारबाहीमा परेका मुकुल ढकाललाई महामन्त्री हुन् भनेर पत्र थमाइदिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज मात्रै पार्टीको महामन्त्रीमा कविन्द्र बुर्लाकोटी र प्रवक्तामा मनिष झालाई नियुक्त गरेको छ। रासोपाले आफूले पठाएको विवरण निर्वाचन आयोगले अद्यावधिक नै नगरेको भन्ने आरोप लगाइरहेको छ। तपाईँको विचार के छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस् है त।
एकछिनमा
3 वर्षलाई कसरी हेर्नु भएको तपाईँहरूले? यो
होइन, यो एकदम डिस्टर्ब छ।
3 वर्षमा रासोपाले सिकेको शिक्षा के सिक्यो रासोपाले 3 वर्षमा, स्थापनाको 3 वर्षमा?
रासोपाले सिक्नुको सँगसँगै धेरै कुरा सिकाएको छ। नेपालको पोलिटिक्समा सुसंस्कृत राजनीति कसरी गर्नुपर्छ, सडकमा होस् या सदनमा राजनीति यसरी गर्नुपर्छ, यस्तो चाहिँ राजनीति हो र नेपाली जनताले चाहेको राजनीति, नेपाली जनताले चाहेको परिवर्तन, सुशासनको विषय, भ्रष्टाचारको विषयलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ रासोपाले आफूले सिक्नुको भन्दा पनि जनतालाई र अन्य राजनीतिक दलहरूलाई सिकाउने काम चाहिँ गर्यो यो 3 वर्षमा भन्ने लाग्छ।
निर्वाचन आयोगले मुकुल ढकाललाई नै महामन्त्री भनेर पत्र दिनु र डाक्टर मुकुलले बैठक डाक्नुको उपसभापतिहरूलाई पत्र लेख्ने अवस्था कसरी आयो? पार्टीले चुक्यो कि निर्वाचन आयोग?
एउटा कुरो त हजुरको जस्तो यस्तो महत्त्वपूर्ण मिडियाले त्यो पत्रमा के लेखाएको छ भनेर पहिला पढिदिनु पर्यो। त्यहाँ कहीँ मुकुल ढकाललाई महामन्त्री भनेर लेखेको छैन। एउटा कुरो यहाँहरूले यसरी बुझिदिनु पर्यो। अर्को कुरो, अब हामीलाई पत्र त जो कोही सर्वसाधारणले लेखिरहनु भइहाल्छ नि, त्यसमा चाहिँ उहाँले लेखेको पत्र पनि त्यस्तै पत्र होला, त्यस कारणले त्यसलाई मैले कुनै महत्त्वको रूपमा लिएको छैन।
स्वतन्त्र पार्टी चौथो वर्ष पुरा, तेस्रो वर्ष पुरा गरेर आज चौथो वर्षमा प्रवेश गरेको छ। नेपालमा स्थापित दलहरूमा युवाहरूको लागि स्थान भएन भनेर हामीले भन्दा भन्दा युवाहरूले गुनासो गर्दा गर्दाखेरि पनि स्थापित दलहरूले युवाहरूलाई खास स्थान दिने, खास राजनीतिमा प्रत्यक्ष सहभागी हुने मौका नदिएका कारणले अब कति दलहरूलाई गुनासो गर्नु, अब आफैले राजनीतिमा चाहिँ आफ्नो स्थान आफै बनाउनुपर्छ भनेर त्यो स्थान निर्माण गर्न पनि एउटा यो पार्टी निर्माण गरिएको थियो। आज स्थान निर्माण भएको छ। धेरै युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट राजनीतिमा नेतृत्वदायी भूमिकामा देखिन पाउनु भएको छ। युवाहरूले नेतृत्व गरेर साँच्चीकै देशको परिवर्तन सम्भव छ है भन्ने कुराको एउटा विश्वास गर्ने आधारशिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाइदिएको छ। यो अन्तरालमा हामीले धेरै कुराहरू, अनुभवबाट धेरै कुराहरू सिक्यौँ, सैद्धान्तिक कुराहरू, राजनीतिका सैद्धान्तिक कुराहरू, कानुनका सैद्धान्तिक कुराहरू जानेका थियौँ। तर राज्य संयन्त्रमा व्यवहारिक कुराहरू के कस्तो हुँदो रहेछ, राजनीति व्यवहारिक हिसाबमा कतिसम्म हुँदो रहेछ भन्ने कुराको अनुभव पनि मिल्यो। अहिलेसम्मको यो ज्ञान अनुभवले चाहिँ आगामी दिनमा हामीलाई अझ परिष्कृत हुने एउटा मौका दिन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुने साथीहरू, शुभचिन्तक साथीहरू, सदस्य साथीहरू सम्पूर्णलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चौथो वर्ष प्रवेश गरेकोमा हार्दिक मङ्गलमय शुभकामना र आगामी दिनमा अझ राम्रो गरोस् भन्ने कुरा चाहिँ म सन्देश शुभकामना पनि दिन चाहन्छु।
अब आज खबरदारी जस्तो पनि भएको छ तपाईँहरूको होइन, यो कार्यक्रम आइरहँदाखेरि चाहिँ अब लुटतन्त्रको विरुद्धमा भन्ने खालको किसिमको प्रदर्शन र रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने हिसाबले पनि तपाईँहरूले हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ। नैतिकताकै कुरा गरिरहँदाखेरि कतिले भन्छन् है, बाहिर देखिआएको कुरा छ, रमेश लेखकको अहिले चाहिँ नि तपाईँहरूले राजीनामा मागिरहँदाखेरि होइन, रवि लामिछानेज्यूको पनि एक किसिमको चाहिँ नि अहिले उहाँ कानुनी प्रक्रियामै हुनुहुन्छ। त्यो हिसाबले रासोपाबाट पनि रवि लामिछानेको सभापतिबाट पनि राजीनामा दिएर चाहिँ त्यही अनुसारले चाहिँ अगाडि बढेको भएदेखि नैतिकता हुन्थ्यो भन्ने कुरा
प्रश्न अहिले यो राष्ट्रिय राजनीतिमा प्रश्न रवि लामिछानेमाथि होइन, सधैँभरि प्रश्न रवि लामिछानेमाथि, सधैँभरि प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठ्ने मात्रै होइन। प्रश्न जो माथि उठ्छ ती मान्छेले चाहिँ आफूमाथि उठेको प्रश्नको जवाब दिनुपर्छ। अहिले प्रश्न देशको लगभग आधा जनसङ्ख्या चाहिँ सम्बन्धित भएको जोडिएको मुद्दा जोडिएको विषय छ र यो प्रश्न चाहिँ कुनै पार्टीसँग आबद्ध भएको व्यक्तिलाई हामीले उठाएको होइन, राज्य संयन्त्रमा बसेको, राज्य हाँक्ने र सरकार सञ्चालन गर्ने प्रमुख व्यक्तिहरू पदमा बसिरहनु भएको व्यक्तिहरूलाई उठाइएको प्रश्न हो। त्यसकारण यतातिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। बाँकी कुराहरू त छलफलमा आइ नै हाल्छ। हस् हस्, thank you, thank you साथीहरू, हस् हस्, thank you के साथीहरू, प्लिज प्लिज मलाई।
आजको कार्यक्रममा सुन्नु न, अलिक गम्भीर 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 कुरा, तपाईँहरूले यो तिनकुने घटनामा सुरेश रजकको परिवारलाई सहयोग गर्ने कुरा छ नि, त्यसमा बोलिदिनु न। उहाँहरूले निर्णय गर्नु, घोषणा गर्नु।